मलाई भयो म्याडम, यति मैले आँख बन्द गर्दाखेरि मेरो मुटु फुट्ला जस्तो भयो होइन। उस समयमा मलाई सबैभन्दा यस्तो विश्वास थियो कि सबजनाले त्यागे तापनि मेरो परमेश्वरले मलाई त्याग्नुहुन्न, किनकि उहाँले मलाई बनाउनु भएको हो होइन। मलाई विश्वास चाहिँ यहाँ थियो। सायद मैले मेरो परमेश्वरलाई चिन्दैन थिएँ भने सायद आत्महत्या गर्न सक्ने मेरो सम्भव थियो होइन।
हजुर।
किनकि त्यति बेला चाहिँ मेरो यो जस्तो आँख बन्द गर्थेँ नि, मेरो मुटु चाहिँ फुटेर हिँड्ला जस्तो भएको थियो।
हजुर।
किनकि मैले कसैसँग अहिलेसम्म मेरो अलिकति गल्ती पनि फोन कसैमा आउँदैन। मेरो बुढोसँग चाहिँ मैले यति प्रेम गर्थेँ र अझै पनि गर्छु होइन।
नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट सैहाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा म सरू सुनारको नमस्कार, साथै स्वागत पनि। आज एउटा यस्तो विषय जुन योभन्दा पहिलो एपिसोडमा हामीले देखाइसकेका छौँ, राजधानीमै एउटा अन्धविश्वासको जालो, जहाँ राजधानी काठमाडौँ नेपालको केन्द्र भनिन्छ, निर्मम कुटपिट भइन् एकजना महिला, जहाँ रमिते बने त्यो गाउँ समाजका महिला र पुरुषहरू निरन्तर 4 घण्टा तातो पन्यु डामेर निर्मम कुटपिट गरियो। न्यायको खोजीमा भौतारिँदै गर्दा अहिले हनुमान ढोका, जहाँ महानगरीय प्रहरी परिसरमा यति बेला मुद्दा दर्ता भइसकेको छ। अनि अब कस्तो उसलाई चाहिँ कस्तो खालको सजाय भएदेखि तपाईँले चाहिँ एउटा राहत पाउँछु भन्ने सोच्नु भएको छ?
मैले चाहिँ अब गल्ती गरेकै हो, गर्ने मान्छेले चाहिँ सजाय पाउनै पर्छ भन्ने सोच छ होइन।
हजुर। जस्तो सजाय कि उसलाई फाँसीको सजाय या चाहिँ आजीवन चाहिँ जेलमै सडिदिए होइन, हुन्छ नि तपाईँलाई यति धेरै कुटपिट होइन, यति धेरै पीडा भयो, यसरी चाहिँ शरीर सबै शरीर चाहिँ
अब फाँसीको त सिस्टम त नेपालमा छँदै छैन होइन,
भए त उसलाई फाँसी नै दिए हुन्थ्यो भन्ने छ।
त्यस्तो छैन होइन। मलाई चाहिँ अब सजाय उसले पाउनै पर्छ होइन।
हजुर।
मैले के भन्नु र अरू, अब मैले अब कानुनको हातमा सुम्पिसकेको छु।
हजुर।
अब कानुनले कानुन रूपमा अब उसलाई कस्तो सजाय दिनुपर्छ भन्ने उनीहरूलाई नै थाहा हुनुपर्ने कुरा हो।
कानुनले हजुर जे होस् तपाईँ एउटा निर्दोष अनि एउटा महिलालाई चाहिँ त्यति धेरै यातना दिए, त्यसमा चाहिँ उसलाई अझै बढी सजाय होस् भन्ने चाहनुहुन्छ होइन?
हजुर। हजुर।
अहिले उहाँ जेठी श्रीमती हुनुहुन्छ। आज एकदम यो पारिवारिक जुन खालको उहाँहरूको भित्री रहस्य छ त्यसलाई पनि हामी सम्पूर्ण दर्शकहरूलाई हामी देखाउँदैछौँ। अनि तपाईँको नाम के भन्नुभयो?
रिता उर्कुटी।
रिता उपरकोटी।
उर्कुटी।
हजुर। अनि माइत कहाँ भन्नुभयो?
मेरो रामेछाप।
रामेछाप। अनि तपाईँ जेठी श्रीमती हुनुहुन्छ भनेपछि उहाँ तपाईँको बहिनी।
भयो।
विवाह गरेको कति वर्ष भयो?
यो माघमा 20 पेर 21 लाग्यो।
माघी विवाह गर्नुभएको। हजुर। अनि विवाह गरेपछि एकदम श्रीमानसँग सम्बन्ध एकदमै राम्रो थियो।
एकदम राम्रो थियो।
अनि जस्तो अघि श्रीमानले पनि भन्नुभयो होइन कि मैले श्रीमतीलाई, जेठी श्रीमतीलाई धेरै माया पनि गर्छु, तर बच्चा नभएको कारणबाट मैले विवाह गरेको भनेर तपाईँहरूको के सरसल्लाह त होइन केही पनि थिएन?
थिएन।
कहिले थाहा पाउनुभयो तपाईँले विवाह गरेको?
मेरो श्रीमानलाई मैले मना पनि गरेको थिइनँ बिहे नगर्नु भनेर होइन।
हजुर।
अनि उहाँले यस्तो पनि अलिकति के थियो भनेदेखि अब बिहे गर्नु होइन, अगर म मिलेर बस्न सकिनँ भने कोही दिनको लागि म जान्छु पनि होला होइन, त्यो चाहिँ मैले भनेको थिएँ।
हजुर।
अनि उहाँलाई के डर लाग्यो भनेदेखि अब मैले अर्को ल्याइहालेँ भने अनि म झोला टिपेर मेरो बुढी हिँड्छे भन्ने उहाँलाई थियो होइन।
हजुर। हजुर।
किनकि मैले उहाँसँग चाहिँ एकदमै प्रेम गर्छु होइन। मैले चाहिँ उहाँ बिना म सायद रहन पनि सक्दिनँ जस्तो मलाई महसुस छ होइन।
हजुर। उहाँले पनि त्यही नै भन्नुभएको छ। हजुर, एकदमै।
किनकि हाम्रो चाहिँ बिचमा चाहिँ हामीले निकै नै उपचार पनि गऱ्यौँ गर्नु त होइन। हामी बाहिर बस्थ्यौँ अनि यहाँ आइसकेपछि हामीले निकै नै, किनकि हाम्रो परिवारमा चाहिँ हामी दुईजनामा चाहिँ गाउँघरमा पनि अब सबैले बुझ्नुहुन्छ होइन, कस्तो हिसाबले बसेको, कस्तो हिसाबले अब झै जग्गा र यो हाम्रोमा थिएन होइन।
हजुर। हजुर। हजुर।
अनि त्यति बेर उहाँलाई यो कसले कन्ट्याक्ट गर्यो मलाई थाहा भएन होइन।
हजुर।
अनि म चाहिँ एकदमै 5 महिनाको तालिममा आउँदै थिएँ।
हजुर।
म यहाँ भैँसेपाटीमा हिमाल बाइबल ट्रेनिङमा आएको थिएँ। त्यति बेला मलाई थाहा थिएन होइन।
हजुर।
मानिसहरूले त यो पनि भनेका थिए, अब तँ हिँडेपछि त अब लोग्ने मान्छे एक्लै घरमा बसिसकेपछि त सायद के हुन्छ भनेका थिए कि। मलाई चाहिँ यस्तो विश्वास थियो नि, जस्तो मेरो नसिबमा जो छ होइन त्यही नै हुन्छ।
हजुर। हजुर, एकदम।
मेरो विश्वास मेरो श्रीमानसँग छ, श्रीमानको विश्वास मसँग छ होइन। अनि मैले गाउँको मान्छे आएर भन्दाखेरि पनि मैले कहिले पनि सक गर्दैन थिएँ कि अर्को मान्छेको कुरो सुनेर उहाँलाई कहिले टर्चर दिँदैन थिएँ, किनकि म उहाँकै मुखबाट सुन्छु होइन। अनि मलाई जेठदेखिकै सुनाएको थिएँ, अनि मैले कसैको कुरो पनि त्यस्तो सुनेको थिइनँ कि। मेरो सबै अब यहाँ त मेरो दाजुभाइहरूले त पिरा हुन्छ नि त होइन। उहाँहरूले पनि भिनाजु तपाईँले बिहे गर्नुहुन्छ भने गर्नु, हामी खुदै मागेर गराइदिन्छौँ, पर यस्तो हाम्रो अहिले परिवारमा यो त्यस्तो दुनियाँ दिवाना छैन, हाम्रो एकदमै ऊ भएर चाहिँ छ क्या मेरो परिवार पनि, मेरो दाजुभाइहरू मेरो दिदीबहिनीहरू दुनियाँ दिवाना भएर हिँडेको छैन होइन। त्यो भएको कारणले इज्जतका कारणले गर्दाखेरि उहाँले भन्नुभएको थियो। अनि उहाँसँग उहाँले भन्न सक्नु भएन, उहाँले ल्याएको रहेछ। मेरो दाजुभाइहरू अलिकति सल्लाह भएको भित्रको भित्रै हुन्थ्यो, यति घटना नि सायद घट्दैन थियो होला होइन।
हजुर। अनि जस्तो तपाईँले अन्तिम जस्तो कहिले थाहा पाउनुभयो उहाँले बच्चा पाएको, श्रीमानले विवाह गरेको?
यो चाहिँ मैले पुसको सायद 20-21 गतितिर मैले भर्खरै
ए भनेपछि भर्खरै भर्खरै मात्रै। ए भनेपछि तपाईँहरूको भेट पहिलो हो?
दोस्रो हो। अनि त्यति बेला चाहिँ अनि अघिल्लो दिन मैले सोधेँ होइन, अनि उहाँलाई सोधेँ, अनि यत्रो हल्ला चलिराखेको छ तपाईँको हो त भन्दाखेरि अनि 4 महिनाको छोरी छ भन्नुभयो कि साँच्चैमै हो त भने मैले पत्याइनँ होइन, पत्याइनँ हतपत्त।
हजुर हजुर
अनि उहाँलाई रातभरि नै सोधेँ क्या, मैले यस्तो हिँड्छु भन्दाखेरि सायद यस्तो भन्दाखेरि पो हो कि होइन, मलाई त्यति विश्वास थिएन।
हजुर हजुर एकदम
अनि मैले यस्तो सोचेँ, अब गाउँघरको मान्छेले त कसैले पनि त्यहाँ होइन, अब अलिकति कमजोरी भएपछि निकै हेप्दो रहेछ कि, अब परिवारले हेपेपछि त सबैले हेप्छ होइन।
एकदम सबैले हेर्छ। हजुर
अब मेरो देवर देवरानीलाई मैले सोधेको, यस्तो भनेको देवरानीलाई 2 दिन अगाडि सोधेँ, घर परिवारलाई सबैलाई सोधेँ, मेरो सासूलाई पनि सोधेँ, ल्याएको छ भने भन्नुहोस् होइन, अब हामी मिलेरै बसौँ भन्ने कुरो गर्दाखेरि उहाँले छैन भन्नुभयो, छैन त छैन, पछि अन्त्यबाट सुन्यो भने चाहिँ भने अनि छैन भन्नुभयो, ल ठिकै छ त होइन।
हजुर।
एकबार मैले सोध्न सबैलाई परिवारलाई मैले अब उहाँहरूको मेरो परिवार खोजेँ त्यति बेर के
अनि जस्तो तपाईँले यति विश्वास यति प्रेम गर्नुभएको श्रीमानले अनि काशी छोरी र अनि अर्को श्रीमती देख्दा तपाईँलाई कस्तो?
मलाई भयो म्याडम, यति मैले आँख बन्द गर्दाखेरि मेरो मुटु फुट्ला जस्तो भयो होइन। उस समयमा मलाई सबैभन्दा यस्तो विश्वास थियो कि सबजनाले त्यागे तापनि मेरो परमेश्वरले मलाई त्याग्नुहुन्न, किनकि उहाँले मलाई बनाउनु भएको हो होइन। मलाई विश्वास चाहिँ यहाँ थियो, सायद मैले मेरो परमेश्वरलाई चिन्दैन थिएँ भने सायद आत्महत्या गर्न सक्ने मेरो सम्भव थियो होइन।
हजुर
किनकि त्यति बेला चाहिँ मेरो यो जस्तो आँख बन्द गर्थेँ नि मेरो मुटु चाहिँ फुटेर हिँड्ला जस्तो भएको थियो।
हजुर।
किनकि मैले कसैसँग अहिलेसम्म मेरो अलिकति गल्ती पनि फोन कसैमा आउँदैन, मेरो बुढोसँग चाहिँ मैले यति प्रेम यति प्रेम गर्थेँ र अझै पनि गर्छु होइन, योभन्दा अगाडि पनि।
अनि जस्तो अब अहिले त नेपालमा कानुन पनि छ होइन, तपाईँ अन्यायमा पर्नु भएको छ, अनि अब जस्तो कानुनी पाटाले त तपाईँ जेठी श्रीमती होइन, तपाईँले बाउबिहाको केस पनि हाल्न सक्नुहुन्छ, चाहनुभयो भने श्रीमान र उहाँलाई तपाईँले जेलमा पनि सडाइदिन सक्नुहुन्छ।
सब
जस्तो अब कसरी चाहिँ जस्तो अब तपाईँ एउटा अन्यायमा पर्नुभयो होइन, के सोच्नु भएको छ अब चाहिँ? जस्तो कानुनी अब उपचार खोज्नु भएको छ कि एज अ चाहिँ आफूले चाहिँ अब यो जे जस्तो परिघटना भयो त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
मैले जस्तै अब कानुनी रूपमा खोज्ने भएको भए सिधै वहीँ गाविस छ वहीँ जान्थेँ होइन।
हजुर
मैले भन्ने थिएँ, मैले यस्तो अन्याय पाएँ, मलाई बाउ बिहामा अब के हुन्छ त कानुनी रूपमै भनेको थिएँ होइन।
हजुर एकदमै। हजुर
किनकि मेरो श्रीमानलाई म अति नै प्रेम गर्छु है, उसको कारणले गर्दा उसले गाउँघरमा नि निकै नै भनिराखेका छन् होइन।
हजुर
यही कारणले गर्दाखेरि उहाँको बच्चालाई मैले पाएँ भन्दा पनि मैले दिन नसकेको खुसी बहिनीले दिएको छ होइन। हामी सबैभन्दा ठुलो कानुनी रूपमा जाने भन्दा हामी मिलेर बस्ने होइन।
हजुर
हाम्रो हृदय चाहिँ ठुलो हो क्या, हाम्रो धन सम्पत्ति सबैभन्दा ठुलो हाम्रो मिल्नु, हाम्रो हृदय ठुलो गर्नु नै हाम्रो ठुलो हो होइन।
हजुर
हाम्रो घर चाहिँ अनि हाम्रो श्रीमान त हुनुभयो, अब शिर हुनुभयो होइन, घर बसाउने त हामी दुइटीको हो होइन।
हजुर। भनेपछि अनि अहिले बहिनी र अनि बच्चालाई लिएर जानुहुन्छ?
भोलि हामी अब दुईजना थियौँ, चार परिवार भयौँ होइन, चारजना भयौँ, हामी भोलि सँगै जानेछौँ। अनि त्यही समय मैले पनि यही हिसाबले लिन आएको थिएँ। अनि मलाई त्यति बेला कन्ट्याक्ट भएन, मैले उहाँलाई नै फोन गरेन, मेरो देउरानी कसैलाई नै फोन गरेन।
हजुर। जस्तो यो घटनामा चाहिँ केही त्यस्ता कुराहरू पनि आए होइन, जस्तो यो घटनामा चाहिँ अनि एकदम त केही कता कता केही संलग्न पनि छ भन्ने जस्तो बाहिरका कुराहरू पनि आए होइन, अनि कसरी लिनु भएको छ? जस्तो एउटा अब तपाईँको बहिनीमाथि होइन यत्रो आरोप लाग्यो, अहिले यस्तो छेदविच्छेद अवस्थामा हुन्छ, कसरी लिनु भएको छ यो घटनालाई?
यो चाहिँ अब त्यति बेर मलाई थाहा थिएन होइन। त्यति बेर अगर मलाई थाहा भइदिएको भएदेखि यति घटना नै हुन्थेन।
हजुर
अनि उहाँले कसले लैजानु भयो अनि के गर्नुभयो यसको सम्बन्धमा मलाई केही थाहा छैन, मलाई केही थाहा छैन।
हजुर। केही पनि थाहा छैन। हजुर, जस्तो उहाँमाथि परेको जुन अन्यायलाई चाहिँ जस्तो कसरी हेर्नु भएको छ, कस्तो खालको त्यो माताले सजाय पाए हुन्थ्यो होइन, जस्तो उहाँले न्याय पाउनु भनेको तपाईँहरूले पनि पाउने होइन, कसरी कस्तो सोच्नु भएको छ हजुरले?
अब यो चाहिँ अब न्याय अब उहाँले गरेको गल्तीमा त अब हजुरहरूकै हातमा सुम्पिसकेको छ होइन।
हजुर हजुर।
अब हामीले यसमा भन्नु के छ र होइन।
एकदमै हजुरको यो महान विचार होइन, उदार तपाईँको मनलाई विश्वभर इन्टरनेटको माध्यमबाट हेर्नुहुने सबै को तर्फबाट पनि यहाँलाई एकदमै सलाम छ। तपाईँ एउटा महान नारी हुनुहुन्छ, सौता मुटुको किलो भन्छन् होइन, ती कुरालाई पनि यहाँले आफ्नो एउटा बहिनी छोरीलाई एउटा उपहारको रूपमा घरमा लिएर जाँदै हुनुहुन्छ। साँच्चीकै तपाईँलाई एकदमै हामी नमन पनि गर्छौँ। सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई आजको यो अति नै हृदय विदारक यो बोक्सी आरोप काण्डको र उहाँहरूको फ्यामिलीको जुन खालको एउटा संरचना थियो त्यसलाई पनि हामीले बाहिर ल्याउने कोसिस गऱ्यौँ। फेरि अर्को यस्तै विषयको साथ म सरोज सुनार उपस्थित हुने बाचाका साथ आज भने म सैगाली अनलाइन टिभीबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।